मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु कि जुन अहिले नीति नियमहरू छन् र जुन हिसाबको मार्केटमा तपाईँको मार्केटको लिक्विडिटीको क्राइसिस छ, होइन? फेरि मार्केटको लिक्विडिटी भनेको सेयर मार्केटको है, हामीले मनी मार्केटको कुरा गरे होइन। सेयर मार्केटको जुन लिक्विडिटीको क्राइसिस छ त्यसले गर्दा तपाईँको लो क्याप बाहेक केही चल्न सक्दैन र दुई चारवटा खेलाडी थिए तिनीहरू भित्र छन् अहिले र उनीहरूको सप्लाई आउन बाँकी नै छ। एचआरएल मैले जति बुझेको छु एचआरएलमा तपाईँको एनआरआइसीमा गार्डियन माइक्रो र एक दुईवटा कुन माइक्रो इन्सुरेन्सहरू छन् होइन, तिनीहरूमा हामीले अलिकति रिस्क नै देखिरहेका छौँ, जहाँ चाहिँ अलिकति किनभने सेटलमेन्ट त गराउनुपर्छ आज नत्र भोलि सिआइबीले लेखेर पठाउला, निप्सेलले लेखेर पठाउला, सेबनले लेखेर पठाउला, अनि त्यो सेटलमेन्ट गर्नु त पर्छ नै त्यो बेचेर जस जसको नाममा त्यो सेयरहरू छन् होइन। सो यो कुरा के बुझ्नु पर्यो भने यो चाहिँ भोलिका दिनमा यो सप्लाई आउँछ भन्ने डरले त सबै बसेको छ। त्यो अचानक कुनै दिन निर्णय हुन्छ अनि झ्याप झ्याप जान्छ अनि त्यो सेटल हुन्छ। फेरि कित्ता कुनै 2-4 लाख कित्ता होइन कि त्यहाँ 50-50 लाख 60-60 लाख कित्ताहरू छन्, जसले गर्दा त्यहाँ रिस्क चाहिँ धेरै नै हाई छ। सो हामीले के बुझ्नु पर्यो भने अल्ट्रा लो क्याप बाहेक होइन हामीले चाहिँ आउने दिनहरू अहिलेको लागि, किनभने मार्केटमा एभ्री डे हाम्रो मुड चेन्ज हुन्छ, एभ्री मिनट हाम्रो मुड चेन्ज हुन्छ, एभ्री मिनट। तर एउटा कुरा कन्सिस्टेन्ट के हो त्यो खोज्नु पर्यो कि त्यो हो भनेको तपाईँको आज नत्र भोलि, भोलि नत्र पर्सि अल्ट्रा त बढ्छ नि, सबैलाई थाहा छ त होइन। तर त्यही पनि 2 रुपियाँ माथि, आज 2 रुपियाँ माथि बेच्ने चक्करमा कतिको हातबाट गयो होला होइन, जतिजना फसेको थिए। किनभने जो अपरेटरले के हेर्छ भने को को फ्रस्ट्रेटेड छन् होइन, उनीहरूलाई त्यहाँबाट फाल्ने होइन। तपाईँ हेर्नुहोस् होइन, 10 कित्ता पनि सेल छैन र मेरो ख्यालबाट 40-45 हजार कित्ताको बाई छ भनेपछि त्यो एउटा कुरा के बुझ्नु पर्यो भने धैर्यता त तपाईँको जहिले पनि अपरेटरले टेस्ट लिन्छ नि। फेरि मैले अर्को कुरा के भने अरूमा कुनैमा तपाईँले 10 रुपियाँ तल, 15 रुपियाँ तल, 20 रुपियाँ तल पाउनु भएको छ भने त्यो तपाईँको लटरी हो। किनभने तपाईँले अहिले पाउनु भएको छ कुनै कारणले कि त सस्तो गरेर खान खोज्या हुन्छ अपरेटरले, कि त तपाईँको अपरेटरले आफ्नो क्यास म्यानेज गरेर आउँछ। यो कुरा बुझ्नुपर्छ कि जहिले पनि जबसम्म तपाईँले भित्री कुराहरू बुझ्नुहुन्न, फेरि त्यही 2 रुपियाँ 5 रुपियाँको लागि जुन खेल्छन् नि साथीहरू, त्यो हेरेर मलाई अचम्म लाग्छ। 2-5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँमा तपाईँले खेलेर के गर्नुहुन्छ? लस बाहेक केही गर्न सक्नुहुन्न। जबसम्म तपाईँले 4 गुणा 5 गुणा बनाउनुहुन्न आफ्नो पैसा, तबसम्म तपाईँहरू यो मार्केटमा बस्न लायकै बन्न सक्नुहुन्न। किनभने तपाईँ विगत पनि हेर्नुहोस्, 5 गुणा होइन, तपाईँको इनफ्याक्ट 12-13 गुणा हुँदा पनि अपरेटरलाई लस भएको छ, 12-13 गुणा। तपाईँ सोच्नुहोस्, अहिले जुन अलिकति चल्छ मान्छेहरू खुसी भइदिन्छ, 10-20 रुपियाँ बढ्दो रहेछ होइन, कुनै हाइड्रो पावर बढ्यो भनेर हामी खुसी हुन्छौँ। तर हजुरहरूले के बुझिदिनु पर्यो भने अपरेटर चाहिँ त्यहाँ ट्र्याप्ड छ, निस्किन सक्दैन। किनभने ती अपरेटरहरूको प्रपर एक्जिक्युसन छैन, प्रपर प्लानिङ छैन होइन, इन्ट्री मात्र प्लान गरे हुन्छन्, एक्जिक्युसन कसरी गर्ने र एक्जिट कसरी लिने त्यो पुरै तपाईँको प्लानिङ हुनुपर्दो रहेछ होइन। जसरी मैले अहिले पनि भने, तपाईँहरूले गेमहरू हेर्नुहोस् नि, विगतमा भएको गेमहरू तपाईँको एनआरआइसी, सिएसडिसी, तपाईँको त्यसपछि एचआरएल, त्यसपछि तपाईँको एनआरएन, त्यसपछि तपाईँको एकेजिसिएल, त्यसपछि तपाईँको एनएचपिसी, यही त होला नि गेमहरू भएका होइन। यसमा रिटेलरले पैसा कमाए मानौँ, तर अपरेटरले कमाएछ। मान्छेले भन्छ एभरेज प्राइसभन्दा माथि छ, एभरेज प्राइसभन्दा माथि छ, तर जुन दिन 1 लाख कित्ता तपाईँको सप्लाई आउँछ त्यहाँ अपरेटरको, त्यो दिनदेखि तपाईँको रिटेलरको कति सप्लाई आउँछ त्यसको कुनै लिमिटै छैन। आजको दिनमा तपाईँको यिनीहरूले के गर्छन् भने आउँछ एकजना प्लानिङ गर्छ, अर्कोले उसलाई थाहा नै छैन। यो एउटा अभिमन्यु जसरी चक्रव्यूहमा छिर्छ नि, छिर्न चाहिँ आयो मान्छेहरूलाई, निस्किन आयो। निस्किन नआउँदा के भयो भने तपाईँको रिटेलरहरू पनि सँगै फस्छन्। फेरि यदि एउटा अपरेटर तपाईँको गेम कम्प्लिट गरेर ऊ निस्किन्छ भने होइन, उसले के गर्छ भने अर्को स्क्रिप्ट चलाउँछ, पुरै मार्केटलाई उसले सपोर्ट गर्छ, गर्दै जान्छ होइन। तर यदि ऊ निस्किन सक्दैन भने तपाईँको रिटेलर पनि फस्ने नै हो अन्तिममा। सो अरूको घरमा आगो लाग्दै गर्दा हात ताप्नेहरू यो सोच्नुहोस्, साइडमा तपाईँको हुने गर्छ। यो कुरा एकदम जरुरी छ। मार्केटमा मैले जहिले पनि भन्छु, मिलेर पैसा कमाउने, एउटाले कमाउन सक्छ र एउटाले कमाउने र अर्कोले गुमाउने त्यो चाहिँ हुन्न। तर के हुन्छ भने विगतमा मैले भने नि, अपरेटरले भन्थ्यो म छुइनँ है, म यो छोड्दैछु भने पनि कतिले जिद्दी गरेर उल्टै किन्दो रहेछ, किन्ने भन्दा बेच्दो रहेछन्, बेच्ने बोल्दा किन्दो रहेछ। मैले गजब ट्रेन्ड देखाएको छु यहाँको मार्केटमा होइन। सो अपरेटर पनि सोध्छ राम्रै हो यो त होइन, किनिरहेछ भने दिने हो होइन, दिनको लागि त बस्या हो। अहिले तपाईँ आज हेर्नुहोस्, 55,000 कित्ता सिओआरबिएलमा कारोबार भएको छ, 55,000 कित्ता।
होइन? भनेपछि के थियो भने हे बढ्नु त बढ्दैन, हामी सेल त राख्थ्यौँ। किन हात चिलाउनु पर्यो बाबा, होइन? आज तपाईँले त्यहाँ हात चिलाएर मात्र बाइङ सेलिङ राखिदिनु भएको छ, झ्याप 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 खाइदियो नि। यहाँ पनि 480 जना छन्, त्यसमा मलाई लाग्छ 150-200 जनाले राख्थ्यो होला, छैन होला उनीहरूसँग, किनभने उनीहरूले एक्सपेरिमेन्टको लागि 3% अफ राख्न मिल्छ, ल राखेर त्यो गरौँ, होइन? सो यो कुरा बुझ्नु पऱ्यो कि हात चिलाएर हामीले जुन काम गर्छौँ त्यसले हामीलाई नोक्सान भए के गरेन। अहिले पनि म भन्छु होइन, यो पोइन्टबाट पनि 4-5 गुणा हुने स्क्रिप्ट मात्र हात लगाउनु होला, त्यो बाहेक नलगाउनु होला। दुईवटा कुरा याद रहनु पर्यो, एउटा त अपरेटरमा दम हुनु पर्यो, एउटा लो क्याप हुनु पर्यो। यो दुईवटा कन्डिसन फुलफिल नभइकन त्यो स्क्रिप्टमा छिर्दै नछिर्नु होला। 5-10 रुपियाँ बढे पनि के हुन्छ, तपाईँलाई नोक्सान बाहेक केही हुँदैन। ब्याजको नोक्सान छ, ब्रोकर कमिसन छ, स्ट्रेस छ, होइन? यो कुरा एकदम बुझ्नुहोस् है साथीहरू। Thank you. थुप्रैजनाको बाबु एउटा प्रश्न मैले पढिरहेको थिएँ कि अरू स्टक कहिले बढ्छ, म यसमा थुप्रै दिन भएँ, म तनावमा हो, अरू अल्ट्रा कहिले बढ्छ भन्ने प्रश्नहरू थुप्रै छन्, राइट? सबैजना होइन?
हो, त्यही हो।
मैले एउटा कुरा के भन्छु भने जसरी सिआरबिएलमा अपरेटरले तपाईँहरूको पेसेन्सलाई टेस्ट गरेछ, अरूमा पनि गरेछ। जुन दिन तपाईँको सप्लाई त्यहाँ धेरै हुन्छ त्यही दिनबाट सायद त्यहाँ आगो लाग्छ कि, किनभने उसले बेचेको दामभन्दा माथि उसले किन्न चाहँदैन नि, उसले त्यसभन्दा तल किन्न चाहन्छ। सो जहिले पनि के याद गर्नुहोस् भने होइन, तल यदि राम्रो अपरेटरको ठुलो होल्डिङ छ र तल पाइरहेको छ भने झ्यापझ्यापै खाने हो कि त्यहाँ तपाईँको कन्जुसाइ गर्ने होइन। र फेरि मैले भने तपाईँको पेसेन्स लेभल टेस्ट गर्ने हो। र अहिले पनि म तपाईँहरूलाई फेरि आग्रह गर्छु, 4-5 गुणा हुने स्टकमा मात्र हात हाल्नु होला, नत्र बजारबाट बाहिर बस्नुहोस्। नमस्कार
दाइ, म एउटा यो म्यानुफ्याक्चरमा स्टप लस गरेर बसेको थिएँ, आज पनि घट्यो। हिजो मैले भनेको थिएँ नि हजुरलाई एउटा लाइभमा, यो आज स्टप लस गरेर बसेको थिएँ।
हजुर हजुर हजुर।
अब आज यो सर्किट लगाएकोमा चाहिँ अब अर्को चान्स पाइन्छ कि पाइँदैन भनेर बुझ्न थियो दाइ। अघि नको लाइभमा सोध्न खोजेको थिएँ, हजुर गइहाल्नुभयो त्यतिखेर।
अब मैले भने त अब जति यति दिन चान्स पाइरहेको थियो, लगातार पाइरहेको थियो, तब चान्स ग्र्याब नगर्ने, पछि खोज्ने, यो हामीहरूको जुन बानी छ नि त्यसले अलिकति बिगारेको छ। तर कतै न कतै त तपाईँको यस्तो हुन्छ कि तपाईँको कन्टिन्युस वान साइडेड तपाईँको नपुग्ला होइन, तर एभ्री डे होइन अन्तिममा त पुग्न सक्छ नि त्यो। अब किनभने के बुझौँ भने टोटल 15,75,000 किताबमा यदि कुनै अपरेटरसँग 12-13 लाख किताब छ भने होइन, त्यहाँ सप्लाई जुन थुप्रिएको थियो त्यो आज सोकिसक्यो, जतिलाई बेच्न मन थियो बेचिसक्यो होइन। बायर ले सेलरको मन परेको दामहरू दिएर बसेको छ आज, उसको सोच अनुसार दाम दिएको छ, उसले जति सोच्न सकेको छ त्यति दाम उसलाई पे गरेर किनेको छ होइन। र यदि त्यो गर्छ भने उसले पक्कै पनि तपाईँको आफ्नो लङ टर्म स्ट्राटेजी बनाएको छ। तपाईँ एउटा कुरा हेर्नुहोस् कि तपाईँको अहिले पनि एभरेज रेट जुन बाइङ एभरेज भन्दा धेरै तल छन् थुप्रै तपाईँको अल्ट्रा होइन। सो हामीले के बुझिदिनु पर्यो भने रिङ्गा रिङ्गा रोजेस पनि चल्छ, वान साइडेड पनि चल्छ होइन, तर सत्यको जित सधैँ हुन्छ, अलिक ढिला हुन्छ, अलिक अप्ठ्यारो हुन्छ, साह्रो हुन्छ, गाह्रो हुन्छ होइन। मलाई त कहिले पनि अप्ठ्यारो छैन हेर होइन। मलाई अप्ठ्यारो कहिले हुन्छ भने जब मेरो साथीभाइलाई इन्भल्भ गराइन्छ, जब मेरो इष्टमित्रहरूलाई इन्भल्भ गराइन्छ त्यसमा, अनि मलाई नराम्रो लाग्छ। ठिक छ, म त जस्तो छु त्यस्तै छु होइन। तर म एउटा एज ए प्राउड लगानीकर्ता एउटा कुरा के भन्न सक्छु भने एक पैसा कालो धन छैन, एक पैसा स्रोत नभएको पैसा छैन होइन जीवनमा होइन। जति पैसा भए तापनि होइन, जति काम गरे तापनि यो कुनै पनि नेक्सेससँग कुनै पनि लिङ्क देखिएको छैन मेरो, यो कुनै पनि नेक्सेससँग मेरो 10 कित्ता देखिएको छैन। नत्र कि यो नेक्सेसहरूको मलाई अफर थिएन होइन, तर मैले जहिले भने बरु कम्ती खाम्ला, तर मलाई यो कन्फिडेन्स हुनु पर्यो कि मैले जे गरिरहेको छु त्यो ठिक हो। कसैले भन्छ भाउ बढाइदिन्छ घटाइदिन्छ, त्यो त बाबा नेचर हो मार्केटको स्पेकुलेसन होइन, त्यो गैर कानुनी होइन नि। कानुनले दिएको अन्तर्गत सबै कित्ता खाएर यदि कसैले बढाउँछ, कसैको हिम्मत छ भने सलाम छ त्यसलाई, सलाम छ त्यसलाई। हुनु पर्यो अरू मान्छे त्यस्तो जसले सबै कित्ता खाएर मार्केटलाई जोगाओस् होइन। यो काम म्युचुअल फन्डहरूको हुनुपर्ने थियो, तर कसैले गर्दाखेरि त्यसको डाहा किन बाबा? आज सर्किट ब्रेकरमै कसैले मान्नुहोस् 15%सम्म खान्छ, 15.01मा त खान सक्दैन। उसले जति मान्छेले सेल गर्न चाहन्छ सबैको सेयर खाएर मात्र किनेको छ, त्यहाँ सर्किट लागेको छ नि, कि अरू उसले सफ्टवेयरमा गडबड गरेको छैन। मैले एउटा प्राउडली के भन्न सक्छु भने मैले कहिले पनि आफ्नो खातामा छिटो सेयर मगाइनँ, मैले कहिले पनि तपाईँको बटहरू युज गरेर मैले सर्किट लगाइनँ, मैले कहिले पनि, तर आफ्नो काम त गर्न पाएँ नि होइन, किनबेच गर्न पाएँ नि।
मलाई सस्तोमा बेच्नु थियो भने सस्तोमा बेचेको छु, महँगोमा किन्नु थियो भने महँगोमा किनेको छु। त्यो भनेको अपराध होइन, त्यो भनेको अपराध होइन, त्यो कानुनमा स्पष्ट व्यवस्था छ। तर तपाईँलाई अपराधी बनाउन खोजिन्छ, किनभने तपाईँसँग पैसा भयो, पैसा हुन बित्तिकै अपराधी भइन्न, होइन? र म एउटा कुरा साथीहरूलाई के भन्नु चाहन्छु भने तपाईँहरू एकदम स्पष्ट हुनुहोस्, कुनै पनि अपराधीसँग मेरो 10 किता लेनदेन, 10 किता हालेको, पैसा हालेको लिएको तपाईँले कहिले पनि पाउनुहुन्न, किनभने मलाई त्यो कुरा मनै पर्दैन, होइन? सो यो कुरा हजुरहरूले एउटा कुरा बुझ्नुहोस्। आउने दिनहरूमा पनि हामी एज ए ट्रेडर, मैले जब तपाईँहरूलाई राम्रो पाठ पढाउँछु भने आफू चाहिँ गलत बाटो रोज्ने होइन, होइन? धन्यवाद।